वस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ मैले कक्षा 8 को गणित विषय अन्तर्गतको चाहिँ यो पाठ 19 अर्थात् स्थानान्तरण भन्ने पाठको चाहिँ अभ्यास 19.1 को सम्पूर्ण हल लिएर आएको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। त यो अभ्यास सुरु गर्नभन्दा पहिले मैले स्थानान्तरण सम्बन्धी केही कुराहरू यहाँ गर्न चाहन्छु। यसमा चाहिँ हामी सुरुमा 19.1 मा चाहिँ परावर्तनकै बारेमा चाहिँ हामीले अब क्वेसनहरू हल गर्नेछौँ। अब परावर्तन कसरी हुन्छ त यसको बारेमा मैले थोरै कुरा गर्छु। जस्तै त्रिभुज एबिसीलाई वाई अक्षमा परिवर्तन गर्यो भने शीर्षबिन्दु डिबिसीको परावर्तन पश्चात को निर्देशाङ्क एक्स निर्देशाङ्ककोमा चिन्ह परिवर्तन हुने रहेछ भने वाई निर्देशाङ्कमा उही हुने रहेछ। वाई अक्षमा परिवर्तन गर्दाखेरि के हुन्छ भने एक्स निर्देशाङ्कको चिन्ह परिवर्तन हुन्छ, वाई निर्देशाङ्क चाहिँ के हुन्छ त्यहीँ रहन्छ। त्यसै गरी हामीले कुनै त्रिभुज छ त्यस एक्स अक्षमा परिवर्तन गर्यो भने शीर्षबिन्दु एबिसीको परावर्तन पश्चात के हुन्छ भने निर्देशाङ्कमा एक्सको निर्देशाङ्क उही रहन्छ र वाईको निर्देशाङ्कमा चिन्हमा परिवर्तन हुने रहेछ। त्यसै गरी एक्स अक्षमा नै बिन्दुको एक्स अक्षसँग परावर्तन हुने गरी निर्देशाङ्क उही रहन्छ। यसरी चाहिँ यो नियमको आधारमा के हुन्छ भने परावर्तन हुन्छ। अब यसैको आधारमा हामीले अभ्यासमा जान सक्छौँ। अभ्यासमा हामी अब क्वेसन नम्बर 1 रहेको छ हाम्रो, लेखाचित्र प्रयोग गरी दिएका निर्देशाङ्कलाई एक्स अक्षसँग परावर्तन गरी प्रतिबिम्बको निर्देशाङ्क लेख्नुहोस्। अब यहाँ हाम्रो धेरै पोइन्टहरू दिएका छन्। अब उत्तरमा हामी यसको यहाँ चित्रमा हामी ग्राफमा हेर्न सक्छौँ। यसमा हामी उत्तरमा के लेख्न सक्छौँ, दिएका बिन्दुहरूको लेखाचित्रमा निम्नानुसार भरेर एक्सका अक्षमा परावर्तन गरी आवश्यक बिन्दु पत्ता लगाउने। यहाँ केही नमुना प्रस्तुत गरिएको छ। विद्यार्थी आफैले ग्राफमा निर्देशाङ्क भरी त्यसलाई परावर्तन गराई त्यसको परावर्तित निर्देशाङ्क पत्ता लगाउने। यसका लागि सूत्र प्रयोग गरेर पनि निर्देशाङ्क पत्ता लगाउन सकिन्छ। तलको सूत्र प्रयोग गरेर हामीले यो निर्देशाङ्क पत्ता लगाउन सकिन्छ। जस्तै काको लागि 1 2 दिएछ। अब एक्स अक्षमा परिवर्तन गर्दाखेरि के हुन्छ भने अब एक्स why change हुँदाखेरि के हुन्छ हामीलाई थाहा छ कि एक्स जस्ताको त्यस्तै रहन्छ, why minus हुन्छ भनेपछि 1 2 भनेपछि 1 माइनस 2 हुन्छ। त्यसै गरी खाको लागि माइनस 2 3 छ भने माइनस 2 जस्ताको त्यस्तै 3 पनि के हुन्छ माइनस 3 हुन्छ। त्यसै गरी गामा दिएछ 4 माइनस 5, अब 4 जस्ताको त्यस्तै हुन्छ, माइनस 5 को के हुन्छ प्लस 5 हुन्छ। त्यसै गरी घाको लागि माइनस 6 6 दिएछ भने यहाँ पनि why minus हुन्छ भनेको माइनस 6 माइनस 6 नै हुन्छ। त्यसै गरी ङा नम्बरमा माइनस 5 माइनस 4 दिएछ, यसले पनि एक अक्षमा परिवर्तन गर्दा कति हुन्छ त माइनस 5 र 4 हुन्छ। त्यसै गरी 4 नम्बरको माइनस 5 माइनस 2 र 5 दिएछ, यो के हुन्छ परावर्तन पश्चात माइनस 2 र माइनस 5 हुन्छ। यसै गरी 6 नम्बरको अब 6 नम्बरमा दिएछ 9 र माइनस 8, अब यसको लागि 9 जस्ताको त्यस्तै माइनस 8 को के हुन्छ प्लस 8 भइहाल्छ। त्यसै गरी जा नम्बरमा दिएछ माइनस 3 र माइनस 9, अब माइनस 3 जस्ताको त्यस्तै हुन्छ, माइनस 9 को के हुन्छ प्लस 9 हुन्छ। त्यसै गरी झा नम्बरमा माइनस 10 र 12 दिएछ, यहाँ पनि माइनस 10 जस्ताको त्यस्तै हुन्छ अनि 12 चाहिँ के हुन्छ माइनस 12 हुन्छ। अनि जामा दिएछ माइनस 7 र 8, अब यहाँ 7 जस्ताको त्यस्तै हुन्छ, 8 चाहिँ के हुन्छ माइनस 8 हुन्छ। यसरी हामीले एक्स अक्षमा विभिन्न कोअर्डिनेटलाई परावर्तन गर्न सकिन्छ। अब त्यसै गरी क्वेसन नम्बर 2 मा जान सक्छौँ। अब यहाँ के भनेछ भने प्रश्न नम्बर 2 का बिन्दुहरूलाई वाई अक्षमा परिवर्तन गरी ग्राफ पेपरमा लेख्नुहोस्। अब यहाँ पनि विभिन्न पोइन्टहरू दिएछन्। अब यसलाई के गर्ने हो त वाई अक्षमा परावर्तन गरेर ग्राफ पेपरमा लेख्ने हो। अब पहिले के गर्नु पर्यो वाई अक्षमा परावर्तन गर्नु पर्यो। अब यसको लागि हामीले वाई अक्षमा परावर्तन गर्दाखेरि 1 2 को कति हुन्छ, अब 2 जस्ता 1 2 को कति हुन्छ त अब 2 जस्ताको त्यस्तै हुन्छ, 1 चाहिँ के हुन्छ माइनस 2 हुन्छ। त्यसै गरी खामा दिएछ माइनस 2 र 3, यहाँ 3 जस्ताको त्यस्तै हुन्छ, माइनस 2 को ठाउँमा प्लस 2 हुन्छ। त्यसै गरी गामा दिएछ 4 माइनस 5, माइनस 5 जस्ताको त्यस्तै हुन्छ, 4 माइनस हुन्छ। त्यसै गरी घा नम्बरमा दिएछ माइनस 6 र 6, अब यो 6 जस्ताको त्यस्तै हुन्छ, माइनस 6 को के हुन्छ प्लस 6 हुन्छ। त्यसै गरी ङा नम्बरमा दिएछ माइनस 5 र माइनस 4, अब यो माइनस 4 जस्ताको त्यस्तै हुन्छ, माइनस 5 को ठाउँमा प्लस 5 हुन्छ। त्यसै गरी 4 नम्बरमा छ माइनस 2 र 5 दिएछ, अब 5 जस्ताको त्यस्तै हुन्छ, 2 चाहिँ के हुन्छ प्लस हुन्छ। त्यसै गरी 6 नम्बरको कोअर्डिनेट भनेको 8 र माइनस 9, सरी 9 र माइनस 8 छ, यो चाहिँ के हुन्छ भने माइनस 8 जस्ताको त्यस्तै 9 को ठाउँमा माइनस 9 हुन्छ। अनि जामा दिएछ माइनस 3 र 9, यो चाहिँ माइनस 9 जस्ताको त्यस्तै हुन्छ, 3 चाहिँ के हुन्छ प्लस हुन्छ। अनि झामा दिएछ माइनस 10 र 12, अब यसको चाहिँ के हुन्छ भने 12 जस्ताको त्यस्तै हुन्छ, 10 भनेको प्लसमा हुन्छ। त्यसै गरी यहाँ नम्बरमा छ 7 र 8, 8 जस्ताको त्यस्तै हुन्छ, 7 के हुन्छ माइनस हुन्छ। अब 3 नम्बर प्रश्नमा जान्छौँ। 3 मा के भनेछ त बिन्दु P भनेको 5 र माइनस 6 लाई वाई अक्षमा परावर्तन गर्नुहोस्। अब हामीलाई थाहा छ कि वाई अक्षमा परावर्तन गर्दाखेरि के हुन्छ, एक्स कोअर्डिनेट चेन्ज हुन्छ भने वाई जस्ताको त्यस्तै हुन्छ। भनेपछि अब 5 र माइनस 6लाई x1 y1 मान्ने हो भने पी ड्यास बराबर कति हुन्छ त? माइनस 5 र माइनस 6 हुन्छ, x2 y2। अब यसै गरी खा नम्बरमा दिएछ पिपी ड्यासको दूरी पत्ता लगाउनुहोस्। अब दुईटा बिन्दु बिचको दूरी भनेको थाहा छ, root of x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो गर्दाखेरि स्क्वायर रुटभित्र के हुन्छ त? माइनस 5 प्लस 5 को whole square plus minus 6 plus 6 को होल स्क्वायर भनेको अब माइनस 5 प्लस 5 भनेको यो 0 भइहाल्यो, अर्को पनि 0 भयो, यसको 0 त भयो नि। अब त्यसै गरी हामी क्वेसन नम्बर 4 मा जान सक्छौँ। 4 मा के दिएछ? पी भनेको 4 अनि 3 अनि क्यू भनेको 7 3, आर भनेको 4 माइनस 3। एउटा समकोण त्रिभुजका शीर्ष बिन्दु हुन् भने उक्त त्रिभुजलाई लेखाचित्रमा अङ्कन गरी एक्स अक्षमा परिवर्तन गर्नुहोस्। अब यहाँ हामीले यसरी यो देखाउन सक्छौँ यो त्रिभुजलाई पहिले PQR भनेर, अनि त्यसपछि यसको चाहिँ हामीले एक्स अक्षमा परिवर्तन गर्दा के हुन्छ? माइनस 4 3 को 4 माइनस 3 हुन्छ, 7 3 को 7 माइनस 3 हुन्छ, आर भनेको 4 माइनस 3 को चाहिँ 4 3 हुन्छ। यसलाई लेखाचित्रमा प्रस्तुत गर्दा यसरी चाहिँ गर्न सकिन्छ। अब यसै गरी हामी 5 नम्बर प्रश्नमा जान्छौँ। 5 मा के छ भने ए कोअर्डिनेट भनेको 2 माइनस 2, बी को कोअर्डिनेट भनेको 2 3, सी को कोअर्डिनेट भनेको 5 3, डी को कोअर्डिनेट भनेको 5 माइनस 2 छ। एउटा आयतका शीर्ष बिन्दु हुन् भने उक्त आयतलाई लेखाचित्रको अङ्कन गरी वाई अक्षबाट परिवर्तन गरी लेखाचित्रमा प्रस्तुत गर्नुहोस्। अब यहाँ हामीले यहाँ दिएको हाम्रो कोअर्डिनेट यता दिएछ 2 माइनस 2 अनि त्यसै गरी 2 3 अनि माइनस त्यसपछि 5 माइनस 2 अनि त्यसै गरी 2 माइनस 2 यो दिएछ। अब यसलाई हामीले यहाँ अलिकति छाया पारे जस्तो छ नि, यो चाहिँ उत्तर हो। वाई अक्षमा परिवर्तन गर्दाखेरि कति हुन्छ? अब 2 माइनस 2 को चाहिँ माइनस 2 माइनस 2 हो, 2 3 को चाहिँ माइनस 2 3 भयो, 5 3 को माइनस 5 3 भयो, 5 माइनस 2 को माइनस 5 माइनस 2 भयो। यसलाई लेखाचित्रमा प्रस्तुत गर्दाखेरि यसरी गर्न सकिन्छ। अब यसै गरी हामी क्वेसन नम्बर 6 मा जान सक्छौँ। 6 मा के दिएको छ त? ए भनेको 2 माइनस 2 3, बी भनेको माइनस 5 2, सी भनेको माइनस 4 5 लाई लेखाचित्रमा अङ्कन गरी पहिले एक्स अक्षमा परिवर्तन गरी त्रिभुज A dash B dash C dash पत्ता लगाऊ, फेरि ए ड्यास बी ड्यास सीलाई वाइ अक्षमा परिवर्तन गरी अन्तिम प्रतिबिम्बलाई लेखाचित्रमा प्रस्तुत गर्नुहोस्। अब यहाँ चाहिँ हामीले हेर्न सक्छौँ सुरुको चाहिँ हाम्रो माथि दिएछ, यो एक्स अक्षमा परिवर्तन गर्दाखेरि यो अर्को कोअर्डिनेटको एक्स अक्षमा आउँछ, त्यसै गरी वाइ कोअर्डिनेटमा चेन्ज गर्दाखेरि यो आउँछ। यसरी हामी यो चित्रमा हेर्न सक्छौँ, यसरी गर्न सकिन्छ। यसै गरी 7 नम्बरमा दिएछ दिएको ग्राफमा त्रिभुज एबिसी को ग्राफमा त्रिभुज एबिसी को एक्स अक्षमा परिवर्तन गर्दा हुने प्रतिबिम्ब ए ड्यास बी ड्यास सी को निर्देशाङ्क पनि लेख्नुहोस्। अब यहाँ चाहिँ हामीले यसरी गर्न सक्छौँ ग्राफमा, यसको निर्देशाङ्क भनेको के हुन्छ त? 0 4 को चाहिँ 4 0 माइनस 4 हुन्छ, माइनस 2 1 को चाहिँ माइनस 2 माइनस 1 हुन्छ, 2 र 2 को चाहिँ हुन्छ 2 माइनस 2 हुन्छ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा भनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.